यहाँनिर?
अब यस्तो हो कि दाइ, एउटा कुरो हो, हाम्रो कर्तव्य पुरा गऱ्यौँ। Thank you भने पनि नभने उसको बुढाले त त्यहाँ जुन देखिने ल है, मेरो जुन नेपालीहरू थियो नि, कस्तो हुन्छ भने गाइस भनिन्छ नि, मरेर शरीर जान्छ, आत्मा कहिले पनि मर्दैन भन्छन् कि होइन।
मर्दैन।
हामीले देखेको पनि छैनौँ, हामी त्यो ठाउँमा पुगेर फर्केको पनि कहिलेसम्म कोही छैन। उसको आत्माले देखेको छ, उसले देखेको छ भने ल है, इन्डोनेसियामा मसँगै नजिक म जिउँदो सम्झेर म बाँचुन्जेरी त त्यो बसन्त तामाङसँग राम्रो कुरा गरिनँ मैले, झगडा पनि गरेँ पैसाको लेनदेनमा होइन। उसले पैसा लथ्यो, तिर्न त तिरेन नि, नतिरिकन मरेर गयो, हेर्दै होला, सम्झिँदै होला।
तर हुनु त भिडियोमा नभन्नु पर्ने।
नमस्ते, कस्तो लाग्दैछ घर हेर्नुहोस् त। घरमा मैले यो साइडमा पनि पेन्टिङ नलगाउने भनेर भन्नुभएको थियो हाम्रो बसन्त दाइले, तर पेन्टिङ चाहिँ पुग्यो है। कस्तो देखियो घर, यो भित्र यस्तो कलरको तपाईँहरू हेर्नुहोस्। अनि घरको पिँढी नभएको घर राम्रो हुँदैन भनेर कतिपयले कमेन्ट गर्नुभएको थियो, पिँढी पनि बनाइदिएछौँ है, चिटिक्काको पिँढी पनि बनेको छ घरमा। यो कलर चाहिँ यस्तो नानीहरूले चुज गरेको है, नानीहरूले भाउजूहरू आज खुसी भएको छ। च्यान्ते रुमा, च्यान्ते रुमा
भन्छ नि चान्ते
ल हेर्न जिस्काएको मलाई।
कहिले कहीँबाट चल्दैन, हिँडेकै छैन।
Apa itu macam dia? Om sakit kan? मेरो खुट्टा दुखेछ नि त, म त्यसरी हिँड्छु। यो पाटो पनि पेन्टिङ भइसकेको छ चट्ट लाएर है। अहिले बल्ल हेर्ने जोरको छ घर, ल हेर्नुहोस् चिटिक्क। ढोकाहरूको कलर चाहिँ अब कहिले लिएर लाउने हो, ढोकाहरूको कलर लाउनै बाँकी छ है। धेरैजनाले भन्नुभएको थियो त घरमा पनि पेन्टिङ लगाइदिनु, पेन्टिङ त घर बनाएपछि त लगाउनै पऱ्यो नि, नलगाएर कहाँ हुन्छ। कमेन्टमा भन्नुभएको थियो, हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो होइन है। बसन्त दाइले पनि मोबाइल ठडाउँदैछन् यता बुढाले पैसा।
होइन, पेन्टिङ लगाइदिनु जे गर्नु, हामीहरूले पुरा पैसा भएदेखि पुरै यहाँ रकम अनुसार काम गर्ने हो। अब आज 24 तारिक हो, भोलि 25 है। 27 तारिकको दिन 3 महिना हुन्छ, 90 दिन हुन्छ कुमार तामाङ खसेको यो घरमा, उहाँ नरहनु भएको यो घरमा 90 दिन हुन्छ 27 तारिकको दिन। त्यो 27 तारिकको दिन खस्नुभयो, 29 तारिक 30 तारिकको दिनदेखि हामीहरू यो घरमा आएको छौँ। 30 तारिकदेखि हामीहरूले गरेको काम र हजुरहरूले विश्वासले पठाउनु भएको रकमको कामहरू कस्तो लाग्छ हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ, फोन गरेर भन्न सक्नुहुनेछ। र हामीहरूको काममा गल्ती भएछ भने हामीहरू चाहिँ माफ माग्न चाहन्छौँ क्या, हो कि होइन भन्नु त?
हामीले जति पनि बोलेका थियौँ तपाईँहरूले सहयोग पठाइदिनु भयो, त्यो पुरा भएको छ र रकमहरूको सबै डिटेलहरू आउनै बाँकी छ। लास्ट भिडियो बनाउनै छ, लास्ट भिडियो होइन यो, हामी बनाउँछौँ पनि सबै। यो घर यता नानीहरू घर सरेको घर त अब यिनीहरू भोलि सर्छ कि पर्सि सर्छ होला।
अब त्यो बुढाबुढीलाई यहाँ जानेलाई देखाउँछु भन्दैछ, कहिले देखाउँछ थाहा छैन। मैले भन्नु खोजेको मङ्गलबारको दिन घर सर्नु हुँदैन, बुधबारको दिन ढिलो बार भन्छ। बिहिबारको दिन राम्रो छ कि सोमबारको दिन राम्रो छ सर भनेको हामीहरूले भनेको विश्वासै गर्दैन। यिनीहरूले राम्रो बार खोजेर हेरेर सरे पनि त्यही त हो नि यिनीहरूको चाला, हो कि होइन भन्नु त? तर हामीहरूले भनेको अलिकति केही भएन। र म एउटा कुरा चाहिँ पहिल्यै नम्बरमा भन्न चाहन्छु, यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। र बसन्त तामाङ आज बोल्छ क्या, किन बोल्छ भन्दाखेरि 27 तारिकको दिन 3 महिना हुन्छ कुमार तामाङ यहाँ नरहेको।
बोले ल ल
30 तारिकको दिनदेखि हामी यहाँ आएको छौँ र आज 24 तारिक भइसक्यो। 24 तारिक अब 6 दिन पछाडि 3 महिना हुन्छ हामीहरू लगातार यहाँ आएको।
दुई महिना
पानी परेर यो बाटो हिलो भयो भनिनौँ, केही भनिनौँ, तपाईँको लडेर खुट्टा यस्तो छ उस्तो छ केही भनिनौँ। तर आजसम्म आएर यिनीहरूले धन्यवाद दिने कुरै गरेको छैन क्या यिनीहरूले।
कसले? ए छोडिदिन, जेठी घर यति राम्रो, यहाँ कलर हुँदैछ, पेन्टिङ हुँदैछ, यति राम्रो घर बन्दैछ, जेठी घरै छैन।
ल म छोराछोरी त्यो छोरीहरूलाई त म दोष दिन चाहन्न क्या।
लापत्ता भाव
37 38 वर्ष 38 वर्षको मान्छे कपाल फुलिसकेकोले त केही भन्दैन भने त त्यो 15-16 वर्ष 14-15 वर्षको छोरी मान्छेलाई त म के, यसैको गल्ती छ क्या यहाँनिर।
यो अब यस्तो हो कि दाइ, एउटा कुरो हो, हाम्रो कर्तव्य पुरा गऱ्यौँ। Thank you भने पनि नभने उसको बुढाले त त्यहाँ जुन देखिने ल है, मेरो जुन नेपालीहरू थियो नि, कस्तो हुन्छ भने गाइस भनिन्छ नि, मरेर शरीर जान्छ, आत्मा कहिले पनि मर्दैन भन्छन् कि होइन। हामीले देखेको पनि छैनौँ, हामी त्यो ठाउँमा पुगेर फर्केको पनि कहिलेसम्म कोही छैन। उसको आत्माले देखेको छ, उसले देखेको छ भने ल है। इन्डोनेसियामा मसँगै नजिक म जिउँदो सम्झेर म बाँचुन्जेरी त त्यो बसन्त तामाङसँग राम्रो कुरा गरिनँ मैले, झगडा पनि गरेँ पैसाको लेनदेनमा होइन। उसले पैसा लथ्यो तिर्न त तिरेन नि, नतिरिकन मरेर गयो।
तर हुनु त भिडियोमा नभन्नुपर्ने हो।
हेर्दै होला, सम्झिँदै होला। सुन्नु न कुरा पहिला गर्दाखेरि, तर उसले चाहिँ देखिरहेछ होला नेपालीहरू जे भने मेरो देशको नेपालीहरू थियो र मैले गर्न नसके पनि मेरो छोरीहरूको लागि एउटा नेपाली सबैले एकमुष्ट भएर रकम जुटाएर घर निर्माण गरिदिए भनेर उसले त हेऱ्यो होला नि होइन। यति बुझौँ।
पक्कै पनि
अब बाँकी उसले अब thank you दियोस् कि नदियोस् कि हाम्रो कर्तव्य हामी पुरा गरिदियौँ दाइ।
हामी पुरा गऱ्यौँ।
अब बाँकी चाहिँ अब जुन दाइको आत्माले पनि देख्यो होला यति गरेछौँ बच्चाहरूलाई भन्ने, गल्ती गरेछ भने हामीले गल्ती गरेर नराम्रो गरेको छौँ भने तलमाथि के माफ दिनु होला होइन।
माफ दिनु होला, गर्नु होला,
हामीले गल्ती गरेछौँ भने पनि उसले देखेको छ सर्लङ्गै। किन भन्दा जुनै ठाउँमा गएर पनि आफ्नो गल्ती लुकाउन सक्दैन के।
सकिँदैन,
आफ्नो आत्मालाई आफैले यो छातीमा हात राखेर गल्ती गरेकै छस् तैँले, मैले गरेको छु भन्ने महसुस चाहिँ गरेको छैनौँ हामीले। अरू त विश्वास दिलाउन सकिँदैन, यहाँ विश्वास पनि गर्दैन मान्छेहरूले।
सकिँदैन, गर्दैन।
सामाजिक सञ्जालमा गर्न थालेपछि कतिपयले भन्दै थियो उहाँ नेपाल आमालाई पैसा पठायो, घर नबनेको ढिलाइ भएको त्यही कारणले भन्ने कुरो नि भएको थियो।
यस्तो छु, एउटा कुरा भन्छु, सत्य डग्दैन झुटो तक्दैन भनेको पहिला उखान सुन्नु होला। र हामीहरू यहाँ जति पनि काम गरेको सुमन भाइ र म 3 महिना हुन लागेको छ। हामीहरू सत्यमा छौँ। हामीहरू हुनु त हामीहरूले भन्नु नपर्ने हो, लाइक कमेन्टमा देखिहालिन्छ, उहाँहरूले छुट्याउनु पर्ने हो। 3 महिना हुन लाग्छ, 30 तारिकदेखि 3 महिना हुन्छ कि आज 24 तारिक, 25, 26 तारिक, 25 तारिक, 26 तारिक हामीहरू यहाँ आउनेछौँ।
Tokle. Om Tokle.
26 तारिक, 26 तारिक आउनेछौँ, लास्ट दिन 26 तारिक हुनेछ। किन भन्दा भोलि म पासपोर्टको लागि उहाँ जानुपर्नेछ, हो किन भन्दा
त्यही त हामीले चाहिँ लास्ट भिडियो बनाउनै छ। भोलि दाइ जानुहुन्छ पासपोर्ट बनाउनको लागि, दाइ र हामीसँगै नेपाल जाँदैछौँ।
बनाउनु छ एजेन्टलाई भेट्नुको लागि।
अनि हामी दाइ फर्केर उताबाट आएपछि यहाँ आएर टोटल्ली हरिसब बुझाएर हिँड्नेछौँ। तपाईँहरूलाई त भिडियो आउनै छ, तर यो भिडियो त मैले खास भने त आज नबनाउने, जुन हाम्रो त्यो हरिसाबको दिन एकैचोटि बनाउने भनेको थिएँ, दाइले पनि बनाउनु भयो, म नि बनाउनु थालेँ। ल केही छैन।
र हेर्नुहोस्, अरू कुरा चाहिँ केही भन्न चाहन्न, एउटा कुरा चाहिँ भन्न चाहन्छु क्या,
हामीले यो पेन्टिङ यता पनि पुग्दैन नगर्ने भनेको थियो नि, तर गरिदियौँ नि होइन, गर्ने नि पेन्टिङलाई। हेर्नु पुरै सर्लकै पुरै घरै पेन्टिङ भयो।
हामीहरूलाई त अड्काल आउँदैन, अड्काल आउँदैन। हामीहरूले किनेको थियौँ दुईवटा ठुल्ठुलो ठुल्ठुलो, यो पनि बढी भइराखेको छ अझै।
Pink colour
pink colour भन्छ कि यो के कलर हो मलाई थाहा छैन। अब हेर्दाखेरि रातो रातो जाँगन काका नि यो अझै
बाजु यिनी सब बाजु itu hari beli ya.
Iya.
आधीपट्टि पुग्नलाई पुग्छ पनि। मैले भने अघि यो चाहिँ नलगाउने,
Pendek beli baju ini.
Namanya aku suka pendek.
यहाँ बढी भयो भने लैजा तिमीहरू भनेर भनिदिएको उसले उनीहरूलाई यहाँ कामदार, म त लान्न, म त लान्न भन्दैछ है। अनि एउटाले भन्दैछ तिमीहरू लाँदैन म लान्छु, माथि घरमा गर्नु हुँदैन भने भित्र त गर्नुहुन्छ नि, अब यसको के काम छ हामीहरूको ल भने बिचरा लैजाऊ होइन त, उसको काम छ भने नि त्यत्तिकै फाल्नुभन्दा त।
होइन लैजाओस्, फाल्नुभन्दा यता आउनु, यता आउनु। यो तपाईँहरू देख्न सक्नुहुन्छ। यो त सर्लक्कै हामी हाम्रो कर्तव्य त हामीले त सर्लक्कै गरेका छौँ। यी पाइप चाहिँ गल्ती गरेछ कि यिनीहरूले, पाइप यो तल घुसाउनु पर्ने, यहाँ पानी आयो भने त यो त हान्चोर गरिदिन्छ, भगाइदिन्छ, जम्मा भइदिन्छ पानी। अनि अर्को कुरो टोइलेटको यहाँ ढलाई कत्रो पाइप राखिदिएको, त्यो ठुलो पाइप काटेर पो राखिदिनु पर्छ त्यहाँ हावा घुस्ने ठाउँमा, निक्लिने ठाउँमा।
अघि मैले भनेको त्यो त ठिकै छ, त्यो त हावा अलिकति हावा निकाल्ने मात्रै हो, त अरूको लागि काम छैन। मेरो पनि उहाँ मैदानमा त्यही त छ नि।
अहिले इन्डोनेसियाको कम्तीमा पनि 6 बज्न लागिसक्यो, कामदारहरू 5 बजे छोड्ने हो। धमाधम आज मैले यिनीहरूलाई बरु ओटीको पैसा लिई 2 घन्टा एक्स्ट्रा गर भनेको, ओटीको पैसा लिन्न हामी गर्छौँ भनेर गर्दैछन् होइन।
नेपालीलाई यो नेपाललाई भनेपछि यो मसला कोची भनेर भनिराखेको छ कि पैसा दिन्छ यसलाई माग्नुपर्छ, गरिदिउँ आजै सक्दिउँ भनेर भनेको छ कि।
ऊ चाहिँ बस। ल यी धमाधम भइरहेको छ। आजको लास्ट दिन हो गाइस काम भनेको यिनीहरूको। कस्तो लाग्यो पेन्टिङ? यता चाहिँ सेतो नलागिकन यिनीहरूले पेन्टिङ लगाइदियो।
यता मसला कोची देखाइदिउँ न, यता मसला कोची
यो बुढो मजाको छ के, यो बुढो दाइ
हँसाउँछ क्या, बोलीमै हँसाउँछ, मसला यस्तो कोची भन्छ कि,
हँसाउने छ। अनि दारू सारू पनि अलिअलि खान्छन् बुढाले।
अनि खोलातिर बाइक हाल्ने भन्छ।
अघि नै एकदम हँसिलो मान्छे छ बुढाहरू यिनीहरू, राम्रो कामदारहरू भेटाएको हो। अलि ढिलो गर्दाखेरि कहिले कहिले कराएको मात्रै हो, नत्र ठिकै हो। अब यो ढोकाहरू र झ्यालहरूमा पेन्टिङ ल्याइएन, अब घरमा चाहिँ लगाइयो जसो तसो गाइस। यो पेन्टिङहरू मेच्नुपर्छ है त, यसरी मेट्नुपर्छ यसलाई।
अब यतिको भएपछि मालामाल भइसक्यो अब।
ल, कस्तो लाग्यो तपाईँहरूलाई घर नानीहरूको? भाउजू त यो घरमा कसलाई लिएर आएर बस्ने हो म भन्दै हुनुहुन्थ्यो क्या भाउजू। ल हेर्नु, त्यसले मलाई जिस्काएको, म खचाङ खचाङ गरेर हिँडेको छु नि त, त्यही भएर हो।
Kasih dia punya kaki sepak.
Nanti dia sakit kan baru tahu. Dia kacau aku. यो कपडा पनि मैले किनिदिएको दुइटै। Kan? Baju ini itu hari Om beli kan?
Iya. Oh, mana lah kayak gitu jalannya, Bang?
Tak ada kan macam tu. Pelan-pelan aku.
Dia salah.
अब एउटा कुरो म तपाईँहरूलाई एकदम भन्छु है गाइस, यो घर बनेर सकियो। भाउजूले हामीलाई ल तिमीहरूले हाम्रो घर बनाइदेऊ, तिमीहरूलाई धेरै धेरै धन्यवाद भनेर भन्छ कि भन्दैन त्यहाँ, होइन? तिमीहरूले गर्दाखेरि मेरो घर बन्यो भनेर भन्छ कि भन्दैन, त्यो चाहिँ विचार गर्न बाँकी नै छ है। बसन्त दाइले पनि भन्दै हुनुहुन्छ अहिलेसम्म हामीलाई धन्यवाद भनेको छैन, घर यस्तो चिटिक्काको भयो। तर पनि भाउजूले नभने पनि नानीहरूले त मनमा नै सोच्यो होला नि भन्छु कि। जेठी त खै, जेठी अहिलेसम्म पनि घर छैन, घर आएको पनि छैन, उसलाई मतलब पनि छैन। उसलाई चाहिँ मलाई जस्तो लाग्छ केटा बिहा गर्न खोजेछ। मैले त भनेको भाउजूलाई, एउटा केटा खोजेर बिहा गरिदिए बरु हाइसुक्क हुन्छ भाउजू भनेर।
Jadilah. Kukira 5.500.000.
आज बल्ल यसले कपडा फेरेर नयाँ यसले, ओ, aku tahu. Dia belum pakai, belum pernah pakai baju baru kan? Ini.
Ih,
aku rasa dia mau sudah siap rumah baru mau pakai baju.
Udah, udah.
Oh, udah pakai.
Udah sering.
मैले भनेको यसले घर बनाएर भ्याएपछि लास्ट दिनमा नयाँ कपडा लगाउने है क्या हौ भनेको, होइन अरे, उसले लगाइसकेको अरे।
Jam baru, Bos.
Siapa beli itu jam?
Aku.
Beli berapa harga? Memang itu duit aku bagi punya. Ya, मैले दिएको पैसाले किनेर मलाई नै ध्वाँस लाउँछ। Kan? Ih. Ih. Cuci tangan.
Salah, orang udah mau mandi.
Ih, भित्र काम गर्दैछन्। Hiduplah lampu, Pak. Gelap kali. Lampu hiduplah, gelap.
Mati lampu.
Oh, mati lampu.
Salah. Mana mati lampu? Kakek, oh iya, mati lampu, tai lah, malu kali.
Nah, पेन्टिङहरू भित्र अझै गर्दैछ, पिङ्क कलरको लाउनै छ त्यसमा।
Pink lah.
र अब लास्ट भिडियो होइन है, आजको लास्ट भिडियो यो। पेन्टिङ सेन्टिङ लगाएर घर कस्तो देखियो। यो पाइप यत्रो बेस्टा बढी मगाइदिएछ तिनीहरूले। उ इट्टा पनि रहेको छ, अब यो रहेको सामान
Aku nih Spiderman.
Spiderman, nanti jatuh macam aku nanti kaki.
Tengok ni, matikan aku nih, ha. Aman, Bos.
Aman.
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 Nanti kalau jatuh kapok. Kalau jatuh kayak gini.
Aku nak tanya, मैले भाउजूलाई सोध्दैछु, कहिले सर्छौ तिम्रो घर? Kak?
Apa?
Bila pindah ini?
Nanti dulu, tanya orang tua.
भन्दैछ भाउजूले, भन्दै हुनुहुन्छ, अलिकति बुढापाका मान्छेहरूलाई सोधेर कहिले कुन दिन राम्रो बार पार्छ। यतातिर मुस्लिमहरूले त गर्दो रहेछन् कि, फलो गर्दो रहेछ हाम्रो नेपालमा जस्तै। जुन दिन राम्रो बार पर्छ त्यो बार उस गरेर मात्रै सर्छौँ भन्दैछ। लागि। कासी मिठाई दिइरहेछ मलाई। अब यिनीहरूको यो कपडा धुने मेसिन पनि यस्तो छ।
Salah warna pink.
हामीले गर्ने कर्तव्यहरू हामीले सक्दिएको है गाइस। एउटा कुरा भन्नुपर्दा मैले जुन वचन दिएको थिएँ, बसन्त दाइले जुन वचन दिनुभएको थियो, हामी दुइटाले जुन वचन दिएका थियौँ, त्यो काम चाहिँ सक्दिएँ है। घर चाहिँ हामी सकिदियौँ, जे भए नि बस्ने ठाउँ बनाइदियौँ। अब बिस्तारै बिस्तारै यिनीहरूलाई खाने मेसो पनि, यिनीहरूले आफ्नै केही गरेर खाने मेसो पनि गराइदिउँला। अहिले अलि हतार हतारमै छौँ हामी पनि। अहिले नेपाल जाने चटारो छ। अब बसन्त दाइ पनि जाने भन्नुभएको छ। कति सजिलो, एउटा मिठाई खोलेर खाने क्षमता पनि छैन त मेरो त। ल ल, ल, घर कस्तो लाग्यो कमेन्ट गर्नुस्। बाँकी अपडेटहरू दिँदैछौँ। लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु, सपोर्ट गर्नुस्। सुमन स्याङ्जाली कान्छोलाई माया गरिदिइराख्नु होला सबैजनालाई। जय नेपाल।